बाइबल धर्मशास्त्रलाई हेऱ्यौँ भने बाइबलमा कैयौँ यस्ता वचनहरू छन् जहाँ चाहिँ दिने बारेमा, विधवालाई दिने, अनाथलाई दिने, गरिबलाई दिने, विभिन्न प्रकारका सिचुएसनमा दिने कुराहरू बताइएको छ। अनि जब यहाँ आउँछौँ, प्रभु येशू आफैले नै लुकाको पुस्तकलाई हेऱ्यौँ भने लुकाको पुस्तक या त सुसमाचारलाई लेख्ने व्यक्ति चाहिँ साधारण व्यक्ति थिएनन्। उनी मछुवारे होइनन्, उनी चुङ्गी उठाउने होइनन्, उनी कर उठाइहिँड्ने पनि होइनन्। उनी त धेरै शिक्षित व्यक्ति जो चाहिँ प्रोफेसनल व्यक्ति थिए, जसले चाहिँ दिने बारेमा यहाँ कुरा गर्छ। तपाईँलाई थाहा छ लुका को? लुका को थियो? लुका तपाईँलाई थाहा छ को? हजुर, यस्तो गर्नुहोस् त, को हा होइन लुका भनेको है त, लुका त्यस्तो होइन। लुक चाहिँ डाक्टर थियो, फिजिसियन थियो, ऊ त एमबीबीएस गरेको व्यक्ति थियो त्यो बेलामा। उसले त दबाई पानीको बारेमा साह्रो जाने, he was a professional. अनि उनी शिक्षित व्यक्ति त्यो जमानाका मानिस। तपाईँलाई थाहा छ, उनी कर उठाइ हुने होइनन्, उनी जाल फ्याँकी हिँड्ने मात्रै होइनन्, तर यी व्यक्ति त भयङ्कर शिक्षित थिए। अनि उनले आएर आज यहाँ शिक्षा दिन्छन्। यी व्यक्तिले यहाँ यसरी लेख्छन्, प्रभुले भनेको कुराहरू यो देऊ र दिनेछ भन्ने कुराहरू अरूले सुनेनछन्, तर लुकाले सुने, लुकाले यो सुने। अनि लुकाले भन्छन्, यहाँ प्रभुले बोलेका कुरालाई उनले लिएर चाहिँ उनले यहाँ यो खण्डमा आइकन चाहिँ सुसमाचार लुकाले, सुसमाचार लेख्ने लुका प्रभुका चेलाले चाहिँ यो कुरा बताउँदछन् कि देऊ र तिमीहरूलाई दिनेछ। बाइबल धर्मशास्त्रले दिने बारेमा पनि सिकाउँछ। आज मण्डलीमा आएर यो कुरा हामीले सिकायौँ भने, मण्डलीमा पास्टर गुरुबाहरूले भन्न थाल्नु भने मानिसहरू बिच्किन्छन्, भत्किन्छन्। यो सत्य हो, मलाई थाहा छ। खालि मागी बस्छ, खालि मागी बस्छ, खालि पैसैको कुरा मात्रै गर्छ, खालि दशंशको कुरा मात्रै गर्छ, खालि भेटीको कुरा मात्रै गर्छ, खालि यो गर्ने त्यो गर्ने, खालि पैसा पैसा पैसा, कहाँबाट ल्याउनु पैसा भन्ने कुरा गरेर मानिसहरू बिच्किने गर्छन्, बिच्किने गर्छन्। तर बिच्केर केही पनि हुँदैन, बिच्केर केही पनि हुँदैन। बाइबलले भन्छ देऊ र तिमीहरूलाई के गरिनेछ?
दिनेछ।
दिनेछ। कुनै कुरा पनि तपाईँले जबसम्म रोप्नुहुन्न तब केही पनि फल्ने आशा नगर्नु। तपाईँले जब जमिनमा कुनै बिउ राम्रो लाउनुहुन्न तब यत्रो यत्रो फल्ने आशा नगर्दा पनि हुन्छ। ठुल्ठुलो चाहिँ आफै खायो अनि कत्रा कुत्रो पऱ्यो कोत्रेको चाहिँ ल्याएर प्रभुको भागमा फाटेको नोटहरू लाउने हामी गर्छौँ नि, त्यो चाहिँ आश नगर्नुहोस् कि फल्छ। मैले यहाँ नोटको कुरा ल्याएको होइन, आइहाल्छ, अब के गर्नु, भेटी त त्यही त आउँछ है, त्यही आउँछ होइन। कता कता छाम्दाखेरि डल्ला डल्लीहरू निस्किन्छ, त्यो ल्याएर त्यो बच्छ कि भनेर त्यो यता झारिन्छ। ठुलो अहिले त सबै एआईको जमाना, हातले पनि त्यो ठुल्ठुलो नोटहरू छाम्न थाल्न थाहा पाइसकेको चक्र हेर्छ सबै, कता 500को सबै छाम्दा थाहा हुन्छ, 100 500 सबै थाहा हुन्छ। अनि लास्टमा कतरा कुत्रो परेको यताउता यसो फाटेको छ भने तानतुन गर्यो, यसो त्यता छैन नि यता पनि लाएर तानबाट त्यता खाली। त्यो चाहिँ डस्टबिन होइन, त्यो चाहिँ डस्टबिन होइन, त्यो प्रभुको भाग दिने ठाउँ हो। र बाइबलले भन्छ, यहाँ हेर्नुहोस् है, राम्रो सुन्नुहोस्, देऊ र तिमीहरूलाई दिनेछ। भन्नुहोस् त, देऊ, अब त्यसो नभन्नु, दिन्छु र मलाई दिनेछ, दिन्छु र प्रभुले दिनुहुनेछ, रोप्छु काट्छु, रोप्छु उठाउँछु, फसल काट्ने कुरा हो है त।
देऊ दिन्छु र मलाई दिनेछ। दिन्छु र प्रभुले दिनुहुनेछ। रोप्छु, काट्छु, रोप्छु, उठाउँछु।
तपाईँ र मैले जब रोप्दैनौँ तबसम्म तपाईँ र मैले केही पनि पाउँदैनौँ। मलाई सानो सानोमा हुँदाखेरि मेरो काकी आमाले मलाई हुर्काउनु भयो। मेरो आमा म 2 सालको हुँदै बित्नुभयो, बाबा म 12 सालको हुँदा बित्नुभयो। हामी गाई बाख्रा भेडा भैँसीहरू गोरुहरू भनौँ घोडाहरू चराएर हुर्केका मानिसहरू हौँ। अनि खेतबारीमा जाँदाखेरि तिमीहरू अहिले परिश्रम गरेनौ र काम गर्न सिकेनौ भने पछि नल गर्ने हुन्छस् त भन्नुहुन्थ्यो मलाई। के भनेको होला यो बुढियाले? अब त्यो मनमा खेल्थ्यो क्या, के भनेको होला यो नल गर्ने भनेको चाहिँ? जाउलो खाइरहेको छु, मजाको धान फल्थ्यो खेत, के भनेको होला? त नल गर्ने हुन्छ तिमीहरू भन्नुहुन्थ्यो। जहिले एकदम कडा हुनुहुन्छ। अहिले 94 इयर हुनुभयो उहाँ, अहिले पनि हुनुहुन्छ। हिजो अस्ति अलिअलि तल पुगेर फेरि फर्केर आउनुभएको छ, उहाँ बौरी हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँले भन्नु नल गर्ने। अहिले बुझ्दाखेरि के रहेछ भने नि, हामीले प्रभुलाई दिउँ, हामीले केही पनि राम्रो रोपिनौँ भने लास्टमा गएर त्यो जरामा टाँसेकै बोट मात्रै कोट्याइबस्ने हुँदो रहेछ क्या।
हामी अरूले चाहिँ बाली काट्छ, हामी चाहिँ त्यो काटेको ठाउँमा हेर्दै मात्रै बन्छौँ क्या। अरूले काम गरेको ताली बजाउने मात्रै हुन्छ। हामी कति दामी फल आएछ, आफू चाहिँ यहाँ छाम्दै बस्दै अरूले उहाँ कट्ने गर्छ, आफू ताली। धेरैपल्ट हामी यस्तो बन्छौँ। त्यसले गर्दा बाइबलले के भन्छ भने नि, देऊ र तिमीलाई दिनेछ। कसरी दिनु भने तपाईँलाई थाहा छ? कसरी दिनु भन्छ? यहाँ म पढ्दैछु है। पुरा नाप, पहिले पुरा नाप खाँदी, अङ्ग्रेजीमा भनेछ गुड मेजर्स, अनि खाँदी खाँदी भनेछ, प्रेस डाउन, एकदमै खसाखुसुक पारेर होइन, खसाखुसुक अघि टुक्रेको नोटको कुरा नि त्यस्तै खसाखुसुक होइन, पुरा खाँदी खाँदी प्रभुको लागि मैले दिएको भन्ने यो मुस्कान चाहिँ यहाँ छन्। 500 माको भन्यो, त्यो यत्रो मुखला यो तन्केर यता जानुपर्ने, यता आएर यत्रै भइसक्यो छैन मान्छे, हो छैन। अब हाँसी नै आउँदैन, किनभने त्यो हाँस्न नआएस् त यो चुमुटिक्क पर्नु पऱ्यो नि त। के अरे बुहारी झार भन्छ नि, बुहारी झार, त्यो बुहारी झारलाई शैशकता ल्याप्पै बन्द हुने जस्तो नि हाम्रो जीवन त्यस्तो हुन्छ क्या। दिने बारेमा त्यस्तो हुन्छ हामीहरू। अनि खाँदी खाँदी भनेछ, प्रेस डाउन सेकन्ड टुगेदर भनेपछि यसो हल्लाइ हल्लाइ। तपाईँलाई थाहा छ, हल्लाउन जब तपाईँले हल्लाउनुहुन्छ नि खदिलो भएर बस्छ, नापेको नि त्यो चाहिँ हल्लाइ हल्लाइ दिएको, त्यहाँबाट रनिङ ओभर हल्लाइ हल्लाइ हुँदो रहेछ, त्यहाँबाट पोखाइ पोखाइ भएर चाहिँ ल है प्रभु तपाईँलाई ल्याएर दिएँ भनेर चाहिँ दिँदाखेरि चाहिँ प्रभुले त्यस्तै प्रकारको नापले दोबर आशिषले तपाईँलाई मलाई गरिदिनुहुन्छ। बाइबलीय सिद्धान्त चाहिँ त्यो हो, हाउएभर you give, तपाईँले जसरी दिनुहुन्छ त्यसरी हामीलाई प्रभुले दिनुहुन्छ। हालेलुया। मेरो छोरीले कुरा गरे होइन, हिजो अस्ति युएसबाट फर्केर आए अनि दलमोरको लागि अलिकति भेटी छोडेर आयो।
Amen. Amen.
उसको दशंश दलमोरको लागि दियो उसले, ल यो चाहिँ मेरोबाट दियो, मलाई थाहा छैन, I don't know, but she said that I want to bless Dalmore, दलमोरमा church बन्ने दियो है। अनि मैले पनि दलमोरको लागि लु केही हुन्छ भने गर्ने भने, अब हाम्रोमा अवस्था त्यस्तै थियो। म अहिले मेरो श्रीमती पनि छैन, म त काम गर्ने मान्छे पनि होइन, म त साधारण सेवकाईमा छु, तर दिने कुरामा परमेश्वरले मलाई सिकाउनु भएको छ। दिने कुरामा चाहिँ प्रभुले सिकाउनु भएको छ। म कहिल्यै पनि नाइ भन्नै सक्दिनँ, whatever the situation is, जस्तै परिस्थिति किन नहोस्, तर मलाई दिन साह्रो मनपर्छ। मेरो दियाईको सुरुवात केवल 50 रुपियाँबाट 1995मा सुरु भएको हो। मैले प्रभुलाई 1992मा कता कता चिन्दै चिन्दै 94मा आएर मजाले चिने। अनि त्यहाँदेखि म सेवकाईमा जब निस्केँ 94देखि 95मा प्रभुले मलाई एक जग्गा टाँसिकन जा भनेर आवाज दिनुभयो। म बाटोमा जाँदै थिएँ, राति बास बस्ने ठाउँ छैन, आतङ्कवादीहरूको त्यो सिचुएसन राम्रो थिएन, बिआइटीहरूले बन्दुक पड्काइरहने, बोडोल्यान्डको बारेमा आन्दोलन भइरहेको थियो त्यो समय। त्यति बेला म एकदमै हताश भएर त्यो जग्गामा त्यो दर्शन पाएर गएको मान्छे। अनि जब म साम्रो गर्दै मुनि एउटा बोगाजुली भन्ने जग्गा छ, त्यहाँ पुगेपछि मेरो पहिलो पल्टको यात्रा थियो त्यो। जब गएँ मैले देखेको दर्शन त्यहाँ पुरा भयो। म गाउँमा गएँ, प्रचार गरेँ, धेरै मानिसले प्रभुलाई चिने, धेरै मान्छे त्यो गाउँै बाँचेको छ, त्यो गाउँै प्रभुमा आएको छ, साक्षीहरू छन् त्यहाँ। अनि पछि गएर ती मानिसहरूलाई सङ्गति गर्ने अरू गए। त्यहाँदेखि राति भोलिपल्ट आएर एक जग्गा बास बस्नुपर्ने पर्यो, जहाँ चाहिँ सबै नानीहरू पलाएको छैन, घरमा बुढाबुढी यत्रो यत्रो मुख लाएर हेरिरहेछन्। अनि मलाई प्रार्थना गरेँ, मेरोमा 168 रुपियाँ न कति 60-70 रुपियाँ कति थियो, अनि 50 रुपियाँ निकालेर मेरो गाडीबाट जुटाएर उहाँलाई रहेको जति लु यो नानीहरूलाई माछा किनेर ल्याएर खुवाउनुहोस् एकछिन भनेर दिएँ। राति बसेँ, उनीहरूले पनि खानासाना खिलाए, मलाई माया लाग्यो, बस्ने विस्तार छैन, भुइँमा बोराको ओछ्यान लगाइदिएको छ, अनि मलाई पलङ छोडिदिनु, मलाई कुतकुती लागेर आयो। उनीहरू चारजना दुईवटा नानी र बुढाबुढी भुइँमा सुते। अनि मैले केही गर्न सकिनँ, मलाई भित्रबाट केही जागेर आयो, मेरोमा नि पैसा थिएन। अनि मैले त्यो रित्तो खल्तीबाट मेरोमा भएको 50 रुपियाँ दिएँ। अनि मैले भने अर्को साल आउँदा दिदी भेना यो घर असल घर बन्नेछ, यो घर भरिभरा हुनेछ, तपाईँहरूको सर्भिस हुनेछ, तपाईँहरूको नानीहरूले यो डनबस्को स्कुल पढ्नेछ भनेर मैले त्यो स्कुल नजिकै थियो त्यहाँ पनि देखाइदिएँ। नभन्दै जब म दोस्रो पल्ट गएँ, उनीहरूको घरभरि टिकको पलङहरू, उनीहरूको नानीहरू डनबस्को स्कुल, उनीहरूको पलङहरू बिस्तारहरू डनलपहरू उनीहरूले सर्भिस पाएछ, अनि पैसाको बाक्लो बिटाहरू बोकेर हिँडिरहेछ। अनि मलाई पनि एउटा blessing. They started giving. Now अहिले तपाईँले होली क्रस यतापट्टि ठुलो जमिन लिएर उनीहरू यहाँ बसेको छ, यहाँनिर छ अहिले उनीहरू शेर्पा परिवार हो।
अनि उनीहरू अहिले ठुलो, एकदमै ठुलो भनौँ ब्यासी लिएर चाहिँ यहाँ छेउमा नानीहरू ठुल्ठुलो छ, आशिषमय परिवार भएको छ। अहिले पनि त्यो भेनाले सर्भिस नै गरेको छ। हालेलुया। तपाईँको सानो दियाइले त्यो परिवारलाई पनि, त्यो मण्डलीलाई पनि, त्यो फ्यामिलीलाई पनि, त्यो व्यक्तिगत रूपमा पनि, अनि साथै तपाईँ र मेरो जीवनमा पनि आशिष हुन्छ। त्यसले गर्दा दिने कुरामा कहिले सङ्कोच मान्नु हुँदैन। पहिलो कुरा बाइबलले भन्दछ, हितोपदेश 11:25 भन्दछ, उदार चित्त या त उदार मानिसको फलिफाप हुन्छ। बुझ्नुभयो? भन्नुहोस् त, उदार चित्तको मानिसको
उदार चित्तको मानिसको फलिफाप हुन्छ।
फलिफाप हुन्छ। भन्नाले त्यो आशिषमय हुन्छ, उसलाई थप आशिष हुन्छ, उसले प्रभुबाट धेरै कुरा पाउँदछ। यहाँ सलोमनले यो हितोपदेश, उपदेश र श्रेष्ठ गीत लेख्दाखेरि उनको आफ्नो आफ्नो एज वाइजमा लेखेका छन्। उनले हितोपदेश र सरी सङ अफ सलोमन या त उनले छोटो उमेरमा, सानो कलिलो उमेरमा चाहिँ श्रेष्ठ गीतलाई लेखेका छन्। श्रेष्ठ गीत चाहिँ एकदमै उत्ताउलो, तलमाथि त्यो रोमान्टिक वेमा छ। एकदमै जवान नानीले एउटा जवानपनामा उसले जवानीपनको कुरा देखिन्छ। अनि जब उनी हितोपदेशलाई लेख्छन् त्यति बेला एकदम मस्त जवान बुद्धिमानी भएका व्यक्ति छन्। उनले अर्थ र बुद्धि दिएका कुरा हामी त्यहाँ पाउँछौँ। र श्रेष्ठ गीत, सरी, के भन्छ, नीतिवचनमा जब उपदेशमा पुग्छौँ, उपदेशमा पुगेपछि उनले वृद्ध अवस्थाका कुरालाई हारे बदन भयो, पाकेको केश भयो, शरीर चाउरी परेका कुराहरू भए, अब शरीर चल्नु नसकेको कुरा भए, उनी सबै कुरा गलेका कुराहरू यहाँ गर्छन्। अनि उनले यो कुरालाई लेख्छन्। उनी बुद्धिमानी, सोलोमन अति बुद्धिमानी थिए। सेवाकी रानी आएर चाहिँ उनलाई धेरै गिफ्ट लिएर आएर दिएका कुराहरू हामी यतिसम्म बुद्धि, ऊ जस्तो बुद्धिमानी त्यो जमानामा थिएन, त्यतिसम्मको बुद्धिमानी मानिस। अनि उनले यसरी लेख्छन्, उदार चित्तले दिने मानिसको चाहिँ जहिले फलिफाप हुन्छ। हालेलुया। उनले गरेका कुरालाई उनले बताउँछन्, उनले दिएका कुरालाई, उनले जानेका कुरालाई यहाँ लेखेका छन्, उनले आफै प्रयास र अभ्यास गरेका कुरालाई उनले लेखेका छन्। मण्डली याद गर्नुहोस्, म तपाईँलाई आज भन्दै लाँदैछु। यहाँ लुका 6:30 सुरु गरेँ अनि हितोपदेश 3:9 लेखेछ, Honor the Lord with your wealth and with the first fruits of all your produce. तपाईँले परमेश्वरलाई तपाईँको पहिलो फल र तपाईँको सबैभन्दा सबैभन्दा पहिलो कुराहरूबाट चाहिँ तपाईँले उहाँलाई आदर गर्नुहोस्, आदर गर्नुहोस्। तपाईँले सबैभन्दा ठुलो खाएर काक्रा कुक्रो परेको, बाङ्गो टिङ्गो परेको लौका लिएर नआउनुहोस्। यहाँ ठुल्ठुलो तरुल उखेलेर चाहिँ खाएर त्यो हात्तीले लातले हानेर फ्याँक्यो, यहाँ लिएर नचलाउनुहोस्, आशिष हुँदैन। मुसाले खाएको पिँडालु यहाँ नचलाउनुहोस्, परमेश्वरले देख्नुहुन्छ। तपाईँको कहिल्यै नचलेको फाटेको पैसा कुद्दा कुद्दा बजारमा घुम्दा घुम्दा गरेर घुमाएर यहाँ फ्याँक्ने ठाउँ नगर्नुहोस्। परमप्रभुले यो भन्नुपर्छ। म एउटा सेवक भएको नाताले आज भन्दैछु तपाईँलाई, मजाकको लागि भनेको होइन यो। आज एउटा सेवक भएको नाताले तपाईँलाई मैले भनिनँ भने म दोषी बन्छु। तपाईँ र मैले जब प्रभुलाई दिन्छौँ, छैन भने नदिनुहोस्, तर प्रभुलाई बेस्ट दिनुहोस्। हालेलुया। राम्रो कुरा दिउँ, हामी दिन थालौँ, दिन सिकौँ मण्डलीले, ताकि यो एउटा गिभर मण्डली बन्न सकेको होस्। हालेलुया। म एउटा सङ्गतिमा जान्थेँ जहिले, अब तपाईँलाई धेरैवटा सङ्गति गएँ, तर एउटा सङ्गतिमा गएँ जब, त्यो सङ्गतिमा पास्टरको स्यालेरी चाहिँ 2500 मात्रै थियो। अनि पास्टरको बाइक थियो, 15-20 पल्ट किक हान्दा पनि स्टार्ट नहुने, खोरमा राखेको त्यो बोका कराउँछ नि, त्यस्तै कराइबस्ने, यसरी हान्दा हान्दा खुइ खुइ, अब 65 वर्षको बुढोले लाता हान्दा कसो हुन्छ, त्यो स्टार्ट पनि हुँदैन, मान्छे गलेर भुत्रुकै भइसक्यो। अनि त्यही माथि हान्दा हान्दा पास्टरनीलाई बोकेर पठाएर लिएर कहाँ अड्किन्छ फेरि, त्यो फेरि हान्यो त्यसरी। अनि मलाई त्यो देख्दा हामी सङ्गति गर्न थाल्यौँ। पास्टरको स्यालेरी 2500, भेटी उठ्छ अरे 5-6 हजार महिनामा, बिजुली बिल तिर्नको लागि धौधौ हुनुपर्ने, यसो माम छैन। त्यस्तो पास्टरले तपाईँ र मेरो निम्ति पास्टरले प्रार्थना गर्न सक्छ? गर्न सक्छ? 2500को खाना खाएर तपाईँ र 2500को चिप्स नानीलाई खुवाउँछौँ महिनामा, 2500, दिनको 100 त चिप्सै खुवाइदिन्छौँ हामी। पास्टरलाई कतिको खाना अरे? 2500को। I'm not talking about him, उहाँको बारेमा बोलेको होइन मैले, तर मैले याद गर्नुहोस् तपाईँलाई मैले भन्ने कुरा चाहिँ, मैले एक दिन पास्टर अनि मण्डलीका टिमहरूसँग सल्लाह गरेँ, this is not the way, अब हामी मुटुको हामी के गर्छौँ? अनि मलाई के भन्ने थाहा छ तपाईँलाई? तँ बाठे हुन्छस्, हामीलाई थाहा छैन यो पास्टर कस्तो छ भनेर पनि भने। याद गर्नुहोस् है, प्रभुको दासको विरुद्धमा कुरा निक्ल्यो, अनि मेरो श्रीमतीले भन्यो त्यति बेला, अहिले ऊ यहाँ छैन, तर उसले पास्टर लिडर्सहरूको बारेमा बोल्यो कसैले भने मन पराउँदैन थियो, उसले मनै पराउँदैन। ऊ चाहिँ पास्टरको छोरी भएकोले पास्टरको सन्तानलाई कसरी सताइन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ उसलाई थाहा थियो। अनि उसले पास्टर, माफ गर्नुहोस् यहाँ मैले यो बेसी बोल्दैछु, तर I have to speak, I have to speak, यो भन्नै पर्छ मैले, किनभने यस्ता कुराहरू जानकारी हुनुपर्छ मण्डलीलाई। अनि हामीले सल्लाह गऱ्यौँ, अब हामी यहाँ सन्डे स्कुल हल बनाउने, पास्टरको क्वार्टर बनाइदिने, हामी अब पैसा उठाउनुपर्छ, अब मण्डलीमा हामी बस्छौँ, मण्डली कमिटी बसेर पास्टरको स्यालेरी 10,000 भन्ने मैले, म सेक्रेटरी थिएँ, पास्टरको स्यालेरी फर्स्ट 10,000, पास्टरनीको स्यालेरी 4,000, 14,000, पास्टरको 2,000को तेल महिनाको, बिजुली बिल, पानी, तेल गाडीको तेल गाडी 2,000, कति हजार पुग्यो? 16,000 पुग्यो।
16,000।
अनि अरू बाँचेको चाहिँ हामी मण्डलीले यो बिल्डिङ बनाउनुपर्छ भनेर मैले घोषणा गरेँ। Let's start giving now. अब तपाईँहरूले कसैले दशंश दिन रोक्नु हुँदैछ, भेटी लाउनुको लागि कन्जुसी गर्नुहुँदैछ भने स्टार्ट गिभिङ फ्रम now, आजदेखि दिनुहोस् तपाईँहरू भनेर मैले उभिएर भन्ने मैले जेसुकै भन्नुहोस्, मलाई भिक्टिमाइज बनाओस् कि जेसुकै गरोस्, मलाई पोलोस् कि झुन्डाओस्, मतलब थिएन मलाई, मैले भन्ने। अनि तपाईँलाई थाहा छ, एक दुईजना न्याक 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 बिरालोको ढाडे जस्तो गर्न थाले। मलाई त्यसले फरक परेन, किनभने म प्रभुले भन्नुभएको कुरा बोल्दै थिएँ। अनि हामीले त्यसलाई स्टेप लियौँ। तपाईँलाई थाहा छ, जहाँ चाहिँ 6-7 हजार उठ्दै थियो, अर्को आइतबार 34,000 उठ्यो।
आमेन।
हालेलुया, 34,000 उठ्यो। अनि जब 34,000 उठ्यो, मलाई पनि बोलायो एक दुई दिन गर्नको लागि। त्यहाँबाट अर्को हप्ता 45,000 दशमसँग। याद गर्नुहोस् है, महिनाको कहाँको 7,000 उठ्ने, 45 to 50,000 महिनामा पैसा उठ्न थाल्यो। याद गर्नुहोस्। अनि बिस्तारैसँगले उनीहरूले गर्न थाले, मैले छोडिदिएँ,
आमेन।
म पैसा गर्ने मतलबै छैन। त्यहाँदेखि सन्डे स्कुलको हल बनायौँ हामीले, पैसा उठायौँ, हल बनायौँ, बिल्डिङ मजाको छत ढलाई बनायौँ, चर्च आदि छत ढलाई गाँस्यौँ, मजाले घनघोरसँगले हामीले त्यसलाई उद्घाटन गऱ्यौँ, पास्टर पास्टरनीको अर्डिनेसन गरिदियौँ, मजाले रेभरेन्ड अर्डिनेसन पास्टर अर्डिनेसन गरिदियौँ, खानासाना पकाएर खायौँ, चैन गऱ्यौँ, मजाले डान्स गऱ्यौँ, उत्पात गऱ्यौँ। अनि पास्टरको स्यालेरी अहिले पनि त्यही छ। याद गर्नुहोस्, एउटा कुरा यो भन्न चाहेको चाहिँ के भने, अनर एभ्रिथिङ। तपाईँको परमेश्वरको दिएको भेटीबाट चाहिँ तपाईँले आफ्नो गुरुजनलाई पनि आदर गर्नुहोस्। तपाईँले एउटा व्यक्तिलाई, I don't know, म यो मण्डलीको बारेमा मलाई तपाईँले जेसुकै भन्नुहोस्, मलाई थाहा छैन तपाईँको पास्टरलाई कति दिनुहुन्छ, तपाईँले कति राख्नुहुन्छ, मण्डली केले चलाउनुहुन्छ, मलाई मतलब छैन। मलाई मागेकोलाई म दिँदैन, सक्यो। मलाई माग्नुहुन्छ जब बिमारी भयो भने मेरोमा छ भने यसो छामछाम गर्दा निक्ल्यो भने दिइहाल्यो, चर्च बनाउनु चाहियो भने यसो छामछाम गर्दा भेट्यो भने दिइहाल्यो, मेरो आदतै त्यति हो। तर यहाँ आएर पास्टरले कति खान्छ, यहाँ कति छ, यसो हल्ला हल्ला हेर्ने मेरो काम छैन, छैन, मेरो जरुरतै छैन, मेरो कामै होइन। मण्डलीमा ती व्यक्तिहरू छन् जसले त्यो गर्नुपर्छ। तर तपाईँले याद गर्नुहोस् मण्डली, राम्रो सुन्नुहोस् है, सुन्नुहुँदैछ?
सुन्दैछौ।
सुन्नुहुँदैछ? तपाईँको पास्टरलाई राम्रो दाना पानी दिनु भएन भने प्रार्थना गर्न सक्दैन। याद गर्नुहोस्, पास्टरलाई तपाईँले टोटल सम्हाल्नुपर्छ। तपाईँले मलाई सिकाउनु भएको होइन नि, भन भनेको त होइन नि, मलाई उहाँले वचन मात्रै बोल्नु भएको, आज मैले यो प्रिपेयर गरेर आएको सिधै, मलाई कसैले पनि सिकाएको छैन, मलाई कान फुकेको छैन, तर म भन्नै पर्छ यो कुराहरू। धेरै जसो मण्डलीले आफ्नो अगुवालाई दुःखमा राखेको कारणले गर्दा कहिले पनि प्रस्पर हुँदैन मण्डली। मण्डली उन्नति हुनुपर्छ भने आफ्नो गुरुलाई आदर गर्न थाल्नुपर्छ, आफ्नो गुरुजनलाई भेटी छुटाउनुपर्छ। नेभर माइन्ड, मलाई जेसुकै होस्, तपाईँले जेसुकै भन्नुहोस्, भोलिदेखि यहाँ नआइज भन्नुभयो भने भन्नुहोस्, तर मैले तपाईँलाई भन्नै पर्छ। म धेरै जग्गा जहाँ पनि गएँ गुरुजनहरूलाई आदर गरेँ। गुरुहरूले जब त्यो भेटीलाई ग्रहण गरे मण्डलीमा प्रस्पर हुन थाल्यो, मण्डलीको दुलोहरू टालिन थाल्यो, विश्वासीहरूमा प्रस्पर हुन थाल्यो, विश्वासीहरू आशिषित भए।
आमेन।
विश्वासीहरू भुइँमा हिँड्ने थिए भने बाइकमा हिँड्न थाले, विश्वासीहरू साइकलमा र मोटरसाइकलमा हिँड्थे भने गाडीमा हिँड्ने भए। धेरैजना छन् अहिले। दोकानहरू थापियो, प्रभुको लागि भागहरू बढ्दै गयो, झन् व्यवसाय बढ्दै गयो, उनीहरूको बिजनेस बढ्यो। अनि तपाईँले give best to the Lord, मैले भन्छु, give best to your leaders.